के हो भने सर यो?
यहीबाटै बन्छ।
आहा,
शुभ विवाह हो साहित्यको हुन्छ ढिलो चाँडो, शुभ विवाह हो साहित्यको हुन्छ ढिलो चाँडो। के हो प्रदीप सर, यस्तो पनि हुन्छ? निद्रामै हुनुहुन्छ क्या तपाईँ? सुत्ने कि उठ्ने भनेको? अब फेरि एक निद्रा सुत्ने कि उठ्ने?
अब उड्ने दाइ, उड्ने
ए डिस्टर्ब त भएन नि?
भएको छैन, अब त उठ्ने हो।
ए ल, अब तपाईँसँग सल्लाह लियो भने हेटौँडा जाँदा कताको बाटो सजिलो हुन्छ भनेर हो क्या। अब तपाईँ छिमेकी मान्छे
हेटौँडा फर्पिङ हुँदै जानु न, अहिले आएको नयाँ राम्रो छ अरे बाटो।
खर्पिङबाट?
यो उसको बाटो राम्रै छ अन्त। यो के भन्छ चापागाउँको
अँ लेलेको?
ले ले ले
अहिले बन्द छ अरे।
ए अहिले बन्द छ अरे। खर्पिन भनेको चाहिँ कताबाट जान्छ खर्पिनको चाहिँ?
फरेनको मलाई थाहा छ।
दक्षिण कालीबाट माथिल्लो
त्यो त पुरानै बाटो भइहाल्यो नि अनि।
हजुर
त्यो त पुरानै बाटो हो नि त दक्षिणकालीबाट माथि त होइन?
हो, राम्रो बाटो
ए उताको बाटो लेलेको बाटो अहिले बन्द छ?
हो। दिल्लीको बाटो
ए खर्पिनबाट बिस्तारो गयो भने कति कति घन्टामा पुगिन्छ?
3.5 घन्टामा।
3.5 घन्टा बिस्तारो जाँदा। ल ओके छ त्यसो भए। हामी यहाँबाट 1 बजे, 1 2 बजे, 1 2 बजे हिँड्यो भने पुगिन्छ होइन मजाले?
तपाईँ जानुभयो?
1-2 बजे
मोबाइलमा पनि पुगिन्छ, बाइकमा कि गाडीमा?
बाइकमा?
तपाईँको स्पिड लिएर जाने त होइन होला।
होइन होइन, यहाँ साथीको बाइकमा, पल्सरमा।
बाइकमा त मजाले जान्छ।
कतिमा पुगिन्छ त बाइकमा चाहिँ?
बाइकमा त उही हो, स्पिड लिएर नचाल्न भन्नुहुन्छ।
ए लाग्ने चाहिँ त्यही 3 घन्टा हो,
3.5 घन्टा लगभग। अब तपाईँ भर्खर भर्खरको मान्छेले 4 घन्टै लगाउँछ, त्यो चढाइमा भर पर्छ।
ढिलो भनेको 4 घन्टा होइन त?
बढी भने 4 घन्टा त्योभन्दा बढी।
ल ओके छ त्यसो भए। ल ल सुत्न एक निद्रा त्यसो भए।
उता पुगेर पनि त फेरि अब यसो होटल खोज्नु पर्यो।
यस्तो हो क्या, 6 बजे भनेको उज्यालै हुन्छ, 7 बजीसम्म उज्यालो हुन्छ होइन।
अँ
हामी भन्नु खोजेको अब हाम्रो 1 बजे नै हो हुन त, तर यताउता गर्दा अब 2 बजे नै जस्तो हुन्छ नि त होइन।
अँ
काचाकुचो मानौँ न ढिलोमा 2 बजे, 1:30मै हामी निस्किन सक्छौँ होइन। ल अप्सन त राखेर जानु पऱ्यो नि त। भन्नु खोजेको चाहिँ 2 बजे निस्क्यो भने 3 4 5 6, 6 बजे एकदम दिउँसो हुन्छ। आनन्दले जाँदा पनि 4 घन्टा भनेको छ उसले होइन।
घुम्दै जाने।
त्यही त, आनन्दले जाँदा पनि 4 घन्टा, 5 घन्टा लाग्यो। 7 बजे, 7 बजीसम्म त एकदम उज्यालो हुन्छ सहर हेटौँडा त होइन। भन्नाले केही पनि त्यस्तो हुँदैन, होटलहरू छ्यापछ्याप्ती हुन्छ।
अँ
जाने हामी ट्याक्कसँगले एउटा होटल मजाले बुक गर्छौँ, आनन्दले बस्छौँ, बिहान उठ्छौँ, फ्रेस हुन्छौँ। अनि कतातिर हो अरे उसको?
पदम पोखरी भने त्यता पदम पोखरी थाहा छ र पदम पोखरी आउनुलाई
ए पदम पोखरी, थाहा छ नि पदम पोखरी, यही साथी गाउँ हो पदम पोखरी भनेको।
हो र?
अँ
त्यसो लोकेसन दिँदै जानुपर्छ त। सर्भिसिङ गर्ने यो आज हेटौँडा जानु पऱ्यो भनेर। किन त्यो हाल्नुपर्छ र? ए सफा गर्नलाई। ल फाइनली सर्भिसिङ भइसक्यो, सरसफाइ हुँदैछ यहाँ है। सरसफाइ हुँदैछ, अब लगभग लगभग भइसक्यो फाइनल। भयो दाजु। कस्तो ढिलो आएर तपाईँ यार, हत्तेरी कुर्दा कुर्दा के हो पारा।
ए जिन्दगी त अनि के गर्ने,
मैले बाइक सर्भिसिङ गरिसकेँ सबै पुरा गरेँ,
एउटा फुरन्दनाको मात्रै जिम्मा हो र यहाँ अब कतिवटा जिम्मा लिएर हिँड्नु परिरहेको छ, गाह्रो छ नि।
बाइक साइक सब सर्भिसिङ हानिसकेँ, सबै गरिसकेँ, अनि आउँदैन यार। कुर्दा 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 फेरि घरमा पनि भनेको छैन भोलि जानुपर्छ भनेर यताउति।
अनि
आज समस्या पो छ त।
ल अब ट्याक्कसँगले
ल ढिलो हुन्छ नि त नि, 1 बजिसक्यो अरे।
अँ त्यही भएर हिँडिहाल्नुपर्छ।
अनि
ढिलोमा 2 बजीभन्दा ढिलो हिँड्नु हुँदैन, 2 बजी हिँड्यो भने 6 बजी ट्याक्क पुग्छ।
अन्त 6 बजी राति आउँदा कहाँ खोजी होटल खोजी हिँड्ने गाह्रो छ त।
6 बजी दिउँसै हुन्छ हुन त। मेलिना एलिनाको ढोका खोल्ने केही हिँड्नु त मात्रै हाल्यो, ब्रस हाल्नु पऱ्यो एउटा।
के के हाल्यो ब्रसहरू एकदम बिस्तारै जाने हो नि त, फेरि कहाँ यो डब डब गरेर हिँड्छ त नि, त्यही भएर छिटो हिँड्नु भनेको।
पुगिन्छ।
ल
गाँजाको सर्ट बोकेको त्यो हुँदैन पातलो सेन्टो पनि चाहिँ यो खोलाउन नि,
हुन्छ, त्यो पातलो छ। अँ ल भएन, रेडी, चलो।
यो खोलाउन अहिले चाहिँ यो लगाउँ।
ल भाउजू हामी लाग्यौँ है।
हजुर, आफ्नो शुभ यात्रा राम्रोसँग छिटै बिहे खाने गरेर असारभित्रमा बिहे खानुपर्छ।
अँ अँ ल अँ खानुपर्छ नि, नखाइ त भएकै छैन नि यहाँ। अनेसले यत्रो पहल गरिरहेछ।
ल चलो कान्छा साउ चलो।
ल चस्मा नबिर्सौँ,
अनि सोच्दा
त्यो झिक्न सक्दैन, गर्नुपर्छ।
भ्लग पनि बनाउन जानुपर्छ आज। भ्लग उतै किन्ला न, के भयो उतै किन्ला न।
ल जाउँ पदम पोखरी। आमाले यस्तो घाममा चिटिक्कै बनाइसक्नुभयो।
अब हिँड्न यसो घुम्न जानु पऱ्यो भनेको। ल बस्नु है ती, काम गरिरहेछ। आमा आउनु त, यहाँ सल्लाह गर्नु छ, सल्लाह गर्नु छ तपाईँ हामी
मेरो साथीलाई भन्नु फेरि रिसोर्टमा ऊ के अरे घुम्न जाने भन्नु न।
आउनु। घुम्न जानु पऱ्यो भनेको। ए फुर्सद छ आज?
फुर्सद छ अरे, काम छैन भन्छ, अनि पुगेर घुम्यौँ नि त जाउँ, म पनि मिलाएको अनि जाउँ जाउँ।
एक दिन पशुपति पो लैजाऊ न भनेको।
घुमाउनु? ए हे साँच्ची त। अब के गरौँ भने अर्को शनिबारतिर गरौँ फेरि।
अँ ल
परपराएर लगेपछि लगेको छुइनँ त।
हुन्छ ल, लुगा लगाउँ, ढिलो हुन्छ भरे फेरि भ्याइ आउनलाई ढिलो हुन्छ, भ्याइएन भने फेरि
ल छैन होइन? अँ अँ आपा यसो घुम्नु गएर आउँछु म।
टाढै छ, 2-3 घन्टाको बाटो छ।
टाढो छ, निकै टाढो छ, साथी छ त्यहाँ होइन, त्यहाँ यसो गफ गफ गर्ने यताउति गर्ने के।
अरू साथीहरू पनि छन्, अनि जाउँ जाउँ भन्छन्, अब एकछिन बिस्तारै गएर आउँ।
म भ्लग बनाएर ल्याइहाल्छु नि,
साइलाको पनि काम छैन आज माथि।
त्यही भएर त नि हामी।
काम त मेरो त अलिअलि छ, त्यो साथीहरू छन् क्या, साथीहरूको अब जाउँ जाउँ भन्छन्, अनि फेरि अरू बेला मिल्दैन, एक दुईजना मात्रै के जानु, साथीहरू गएको बेला सँगै जाउँ भन्छ
अँ अँ
ए
कान्छाले पनि, त्यही भएर।
ल
ल त लुगा लगाउँ त,
ल लु ल घुमेर आउँछौँ हामी।
हेटौँडापट्टि नै मम्मी।
हो हेटौँडापट्टि, हेटौँडा यसो घुमेर आउँछु होइन, साह्रो फुर्सद पनि भयो नि त त्यही भएर। ल अनुसार लाउँ
ल जाउँ।
चस्मा तपाईँ बोक्नु हो?
ए मैले त लगाइरहेको छु।
ल
खै कहाँ छ चस्मा?
मैले त्यो बोकिसकेँ। ल बस्नु है।
ल खै काम चस्मा?
ऊ त्यहाँनिर छ झोलामा।
आँखा पर्छ र चस्मा लगाएर जानु।
अँ लाउने गरेको छ,
ल ल।
मास्क चाहिँ कहाँ राखिरहेको?
ठिक छ, अहिले थोत्रे हो।
अब मास्क पनि थियो त बखा,
मास्क थियो होस् अब
हवस् हवस्, चाबी लगाइसक्यो,
तर यहाँ लाग्छ।
त्यो पर्दा तल झारिदिनु है। ल चढ्नु चढ्नु,
ट्याक्कसँगले बसौँ।
यात्रा सफल रहोस्
यात्रा सफल भइसक्यो।
पूर्ण रूपमा। केही बिर्सिन त होला नि होइन त?
अँ
पैसा छँदैछ यहाँ, बिल बुक छँदैछ।
बिल छँदैछ, पैसा छँदैछ, पैसा भएपछि सब भइहाल्छ। ल यात्रा सफल रहोस्। हामी अब ठ्याक्कसँगले सल्लाहघारीतिर आइपुगेका छौँ है, अब चौबारको। यो यात्रा चाहिँ गोपालको चाहिँ कहाँसम्म अरे? ए सरी, पदम पोखरीसम्मको यात्रा हो, हेटौँडाको पदम पोखरी। अब हामी भर्खर ट्याक्कसँगले यता आइपुग्यौँ यो चौबारको सल्लाहघारी, सल्लाहघारी। अब हामी अलिकति अगाडि बढेर केही जुसहरू फलफुल खान्छौँ।
के खाने रहन्छ?
फलफुल खाउँ भनेको खै के छ?
फलफुलमा के छ?
स्याउ छ।
घर कता हो दाइ? वीरगन्ज।
धेरै भयो यहाँ बस्नुभएको है?
ए
ए यो 50 50 दिनुभयो। अब एउटा स्याउ सानो सानो हाल्नु नि, स्याउ अलिक परेन, 10 रुपियाँ थपौँला नि हामी, 60 60 स्याउ नै परेन।
यहाँ बसेर खाइन्छ नि हौ।
ल पुगेर स्याउ
यसलाई चौबार भन्छ नि दाइ।
यहाँ चाहिँ
र हामी यहाँ चौबारमा अलिकति फलफुल खाएर अब हामी टक्कसँगले हेटौडाको प्रस्थान गर्दैछौँ है त। म बसेँ।
अझ यात्रा लामो छ होइन। अब यहाँ पनि 4 बजिसक्यो, बल्ल त उपत्यका क्रस गरियो।
हाम्रो यात्रा कन्टिन्यू छ। अब हामी सिस्नेरीमा पुगेर अलिकति चिया नास्ता पानी यसो।
बाटो एकदम यस्तो छ,
बाटो सबै सजिलो त कहाँ हुन्छ, कहाँ हुन्छ हिँड्न।
तल छ है,
मन पराए तिमीलाई यात्रा नहोस् भिन्न भने जस्तै।
चटपटे पानपुरी छ, काँक्रो
काँक्रो खाने हो भन्छ,
काँक्रो नखानु, पानी खाने।
पानी चाहिँ छ भने दिउँ न। यो के केरा हो यो?
झप्री केरा।
झप्परी दुईवटा खाउँ न त्यो, लिनु।
म खाँदिनँ। दुइटा खाने केरा खाइदिनु।
दुईवटा चाहिँ लिनु त।
काँचो छ है, काँचो जस्तो काँचो, छामु त छामु काँचो छ।
काँचो हो र अलि पाकेको ल्याउनु न त त्यसो भए।
काँचो रहेछ, त्यसलाई थाहा हुन्छ।
उयो यहाँ छ त।
एउटा ल।
होस् होस्, लिनु हुन्छ।
त्यो पाएको हो।
ए थोर थोरै
काँक्रो उयो केरा नखानु।
के र त्यो होइन खाने एउटा का पाकेदिनु त्यो।
खाने एउटा दिन पाकेको
यो के हो यो?
पानी होला किन काँचो रहेछ, फेरि बिग्रिएको छ, काँचो रहेछ। पछि बर्खामा सरकारले तत्काल व्यवस्था गर्यो भने हो, अलिक गाह्रै छ व्यवस्था गर्न पनि होइन। खाउँ ल, केरा खाउँ, केरा मिठो छ। हो यही समस्या, मैले फ्याल्ने सिँगै फ्याल्ने खतम, त्यो भएर काम छैन क्या यो। काँक्राहरू खाइयो, पानी, अनि हामी अब अगाडि बढ्यौँ। अब यहाँबाट 1 घन्टा 15 मिनट सिस्नेरीबाट ठ्याक्कै हेटौँडा बिस्तारै।
यो चाहिँ कुलेखानी पानी रहेछ,
अब यो खोला चाहिँ कुलेखानी भन्दो रहेछ यसलाई।
ठाउँ चाहिँ सिस्ने
ठाउँ चाहिँ सिस्नेरी।
आएको हामी माथिबाट
आएको हामी माथि डाँडामा।
नआए पनि हुन्छ होइन, गाडी चाहिँ
ए यहाँ चाहिँ ओर्लिनु पर्छ है म।
नओर्लिनु भिज्दैन।
होइन भिज्छ भिज्छ।
अनि सर तपाईँ यस्तो डराएर हुन्छ र म हाम्रो अगाडि संसार गुहाएर हिँडेको छ।
ओहो सफल भयो यात्रा। अलिकति फेरि जुत्ता भिड्ला कि भनेर परदेश सरकारहरू हिँड्दैछन् सेतो प्लेटमा। आउँछु म त मायालाई भेट्नलाई, मायालाई भेट्नलाई, दुई मुटुको तिर्सना मेट्नलाई भन्ने जस्तो भइगयो नि होइन।
मायालाई भेट्नलाई।
आहा कति राम्रो ठाउँ यार। साइलो म चार घरे माया नमारे भने जस्तै।
ए खोले खोले जाने हो क्या हो?
अब यहाँ बाटो त यही हो नि त, माथि भत्किएर पो रहेछ त, यहाँ त बाटो लेखाएको छ नि त।
ठाडो उकालो।
खोलाले यताबाट टक्कै पानी गरेको हो कि। ए
आहा पत्थर हेर्न, पत्थर
पत्थर जट्टा कति राम्रो रकहरू है।
खोलाको पत्थर के। ओके गाइस, अब फेरि हामी अर्को ठाउँ पुगेपछि
हामी अलिकति अपडेट गराउँदै नै छौँ। अब हामी खोलो अलिकति सकियो। गाइज हाम्रो मनै मानेन यो ज्यामिरे भन्ने ठाउँ 1 किलोमिटर अगाडि चाहिँ अत्यन्तै सुन्दर यहाँ खोला, गाडीहरू कुदेको, घरहरू होइन,
तल होइन, तल तल खोलानिर होइन फुटबल खेलिरहेको क्या, जुम गर्नु त।
फुटबल खेलिरहेछ पर फुच्चे बाबुहरू होइन। यो मलाई अतीतको याद आयो, हेरौँ त यहाँ कस्तो राम्रो है।
फुटबल खेलिरहेको
आहा, गाडीहरू फुटबल खेल्दैछ है टक्कसँगले।
छ।
अब हामी अगाडि बढ्दैछौँ, तपाईँहरूलाई के दृश्यहरू अझै हामी कैद गर्दैछौँ।
यो डाँडा काँडा होइन, त्यो डाँडा माथि उता हेर्नु कति राम्रो घर बनायो क्या,
यो घरहरू, यो चुचुरोहरू होइन,
दामी क्या है। होइन
होइन अब यो
आहा होइन, रोड हेर्दा होइन,
हाम्रो देश, यो हाम्रो देश हो नि त, नेपाल भनेको त त्यसै मान्छेले भन्छ त स्वर्ग। यो प्रकृतिले दिएको क्या फेरि यस्तो मान्छेले अब यो बुझेर पनि नपाउने चिज हो क्या, चाहेर पनि मान्छेले सक्दैन क्या यो कतिको राम्रो चिज होइन।
माथि डाँडा घर हेर्नु,
त्यही त कति राम्रो रमणीय।
यो काठ बाटाहरू है,
सयौँ पुस्ताहरू चाहिँ यहाँ जीवन बिताएका छन् होइन यो ठाउँमा। पानी अलिकति उलाउला जस्तो भयो होइन, एकदम मजाले बोलिराखेको छ गाडी। यो बाटोघाटो पनि पुरै भत्किरहेको छ होइन, मर्मत पनि भइरहेको छ।
कस्तो कस्तो छ खोला त्यहाँ हेर्नु।
खोलाहरू, गाउँहरू गाइस।
आहा
लगभग अब हामी 1 घन्टाको यात्रामा हामी ठ्याक्कै हेटौँडा पुग्दैछौँ। हाम्रो देशको गाउँहरू, घरहरू रमाइलो गरेर बसिरहेका छन् दाजुभाइ मेलमिलाप गरेर। ल हेटौँडा 45 किलोमिटर अरे गाइस, अब ठ्याक्कै 1 घन्टा। 1 घन्टामा 45 किलोमिटर कुद्छ नि त यो।
आहा अर्को फेरि सेक्सन हेर्न।
यो घरहरू न माथि माथि कसरी बसेको क्या, बसोबास गरेको है, कुनै बनाएर हुँदैन हो।
आहा
ज्यामिरे आयो गाइस। ल यो गाउँले गाडी भाइ बहिनीहरू सामान हालेर चढ्दैछ।
के भएको यहाँ?
बाटो कता तल हो? बाटो तलबाट हो, हामी त जाँदा हुन्छ नि। ल अप्ठ्यारो बाटो रहेछ, जाम रहेछ है यहाँ अलिकति।
खोलेमा भर्खर आयो क्या?
खोलामा जानुपर्ने यो अलिकति विकल्प, उताको बाटो बिग्रेर म अलिकति। ओहो धेरै जाम रहेछ, हामी साइड लगाउँ, यतापट्टि लगाउँ। म भिडियो बन्द गर्छु। अलिक बाटो अप्ठ्यारो रहेछ है, गाडी चढेन हाम्रो।
जाम व्यापक
यो अलिकति इन्डियन प्लेटको गाडी रहेछ।
खोइ त।
यहाँको ड्राइभर चढाइदिएका, उहाँलाई अलिकति ऊ भएन बिचरा, उता सम्म ठाउँमा चलाउने बानी होला, सकेन बाटोमा अलिकति।
होला त्यो राम्रै छैन।
इन्डियाको तराईमा सम्ममा कुदाउने बानी भयो होला, साथी आँट गरेन।
डोडा डोडा डोडा,
ओ बुढा यता साइड लाग्यो, ल चढाइदिइहालेँ नि।
साइड साइड साइड। ए खाली रहेछ नि त।
गुड, बहादुर भनेको बहादुर हुन्छ नि। जल्दी आओ जल्दी।
आयो आयो आयो।
यस्तै हो गाउँको बाटो, सबै खोलाले गर्दा बाटो बिग्रेर अलिकति खल्टाङ खुल्टुङ हिँड्नु परेको छ। गाई जाम पुग्यो, अब हामी बिस्तारै पछि बाटो यार, स्कुटीमा पनि कठिन छ यात्रा त।
एउटा फेरि फर्किरह।
अर्को गाडी पनि फसिएको छ यार त्यहाँ। युपीकै गाडी रहेछ सबै, फेरि यो युपीवालाहरूलाई गाह्रो छ यार, कहाँबाट फसेको छ यिनीहरू, सर्टकट बाटो आउनु खोज्यो होला, युपीवालाहरू सकेन।
यहाँ फ्रीमा आउनु पाउँछ गाडी, यस्तो पर्मिसन छ
होइन पर्मिसन हुन्छ, रोड तिरेको हुन्छ नि त बोर्डरमा, नेपाल कति दिन बस्ने भनेर उनीहरूले
बोर्डरमा? ए उता
भए बोर्डरमा।
ए
ल हामी खोलाको बाटो अलिकति पार गरेर अब हामी यो कता देउराली भन्ने आउने जस्तो छ। लगभग अलिक राम्रो बाटो आइरहेको छ गाइस। एकदम बादल लागेर यहाँ पानी पर्नै आँटिसक्यो है।
कुलेखानी रहेछ यो।
कसले खाने रहेछ?
कुलेखानी आइरहेछ हामी होइन। अलिक परै जाउँ न त है।
यहाँनिर बसेर केही अब खाउँ ल,
ओहो धेरै जाडो भयो यार यहाँ त, अँधेरै भयो त।
के उतै जाउँ,
हुस्सु पो लाग्यो त हौ। जाडो भयो त यार, यो के हो एकैछिनमा।
यहाँ केही खाउँ न है।
आइडिया
गाडी पनि तात्यो कि
साथी ठिक छ। कस्तो लागेर यार पुरै यहाँ त छेउमै जानु नसक्ने भयो त।
खतरा यार।
यस्तो ज्याकेट लगाएर आउनु पर्ने रहेछ, बाक्लो ज्याकेट अनि गलत गरियो नि।
के त यस्तो लाउनु पातलो पातलो हाल्यो।
नि हौ ल।
ल ल नि भाउ आउ त अरे। क्लियर देखिरहेको छ। के छ होला यसो खानेकुराहरू? के खाने होला सर?
म चाहिँ बरु चाउचाउ छ भने चाउचाउ बनाइदिनु दुइटा बरु।
मलाई बनाइदिनु।
चाउचाउ नि दुइटा। रातो चाउचाउ छैन भाइ? भाइ ल चिल्लो पिरो नहालिकन है।
हामी चाहिँ देउराली भन्ने ठाउँमा आइपुगेको छौँ। My God, पुरै अँध्यारो। ल अनि सर यहाँ हान्नु फोटो भिडियो हान्नु भिडियो पुरा अँध्यारो छ यार। आम्मो पुरा हेडलाइट बालेर आइरहेको छ यार। अहिलेको अहिले ल।
ल एकदम रमाइलो भयो यहाँ।
What is this guys? 5 सेकेन्डमा यस्तो भइदियो क्या अँध्यारो क्या 5।
ओहो
ओके गाइस, हामी चाहिँ अब यहाँनिर यसो खाजा नास्ता खाने कोसिस गरेको छौँ। एक्कासी हुरी बतास आउनु थाल्यो होइन, हातमा चाहिँ केही देखिँदैन होइन, तर पनि हामी यहाँ खाजा खाएर चाहिँ चल्ती लान्छ। यहाँ उडाङ लाग्छ, देउरालीमा आएको हामी। Oh my god, what is this guys? ओहो ओहो हो। साथीहरू यहाँ टन्नै मान्छेहरू आइरहेछ सबै। एक्कासी एक्कासी सिरा एक्कासी पुरा गाडीहरू हेडलाइट बालेर गइरहेछ होइन। आमै
हामी हिँडेको हेरेर
हेडबाट हिँडेको
केही नदेखिने।
एकाएक होइन यस्तो भएको है।
ऊ हेर्नु उडेको के हो त्यो?
वा what is this guys? ओहो अनि सरले हेर्नु यहाँ आउनु त, यहाँ आउनु, यहाँ त। What is this? ओहो सबै बादल लिएर गयो यार। अहिले खुल्ला बनाइदियो, खुल्ला हेर्नु त अनि सर खुल्ला बनाइदियो अहिले। ओ सही हो सही हो सही हो यार। 1 सेकेन्डमा यार यस्तो चेन्ज भइदियो फेरि।
ल म बस्छु चाउचाउ खानु।
ओ Oh my god, what is oh wow wow wow. Oh wow wow यार। ओहो
ओहो तातो तातो मौसम अनुसार खुवाइ भयो आज।
ओहो मौसम त खुवायो होइन। ल खाउँ।
ठिक्कै भनेको थिएँ मैले, कान्छाले के खाने भन्दै थियो। ल
मौसम एकदम चिसो छ, हेर्दा हेर्दै पानी परिरहेछ भर कि पुरै बाहिर आउँछ पनि गाह्रो छ।
दामी छ,
दामी छ। ल
खानु पऱ्यो।
परेर चाहिँ सबैजनाले चाहिँ नि यहाँनिर रेनकोट हाल्नु थालिरहेको छ। बाहिरको मौसम त्यस्तो छ, अलिकति खुलेको छ भनौँ न, जोस अलिकति खुल्यो। मैले पनि यो रेनकोट रेडी बनाइरहेको छु।
मेरो खतरा रहेछ यार, तलैसम्म छोप्ने रहेछ।
ठिक छ र सर? ए बबाल रहेछ। ल ल अनि सर पनि रेडी भइसक्यो। यता साथीहरू सब रेडी भइरहेको छ यहाँ। मेरो हाम्रो कति होला?
अँ जता पनि हुन्छ।
ल खतरा भयो नि। ए आगो हो नि यो त।
आएको नि हेर सब देखाइदिनु उता
त्यही छ अघि नै भाइहरूको पनि आउँछ भाइ। हेलो हेलो म
यात्रा हाम्रो एकदम खतरा होला जस्तो छ।
मौसमले पुरै च्यालेन्ज गर्यो त यार। ल अहिले त दामी देख्यो क्या। ल ए खतरा।
ठिक छ है।
यहाँ दाइहरूको ट्याक्क होटेल सिलौटो भन्नेमा ट्याक्क खाजासाजा खुवाउनु भयो उहाँले, तातो जाडो भएको बेला होइन। हामी लाग्न आँट्यो।
गइन्छ अब चाहिँ हामी। ओके गाइस, अब यहाँ सबै ब्याग गरिरहेको छ, के भयो जाम भयो के हो। अब हामी यस्तो लगाएर अब हिँडिरहेछौँ, अब बिस्तारै जाने भनिरहेको छु। अब जाने हो, जानुपर्ने त्यो बाटोबाट ऊ त्यहाँबाट जानुपर्ने छ। अब एकैचोटि हामी हेटौँडा पुगेपछि मात्रै हाम्रो चाहिँ हुन्छ भिडियो है। यहाँबाट भिडियो हुन्छ। साथीहरू यहाँ पुरै व्यवस्थित भइसक्यो, यहीँनिर रेडी भइसकेको छ। ल ओके गाइस, हामी अब हेटौँडा पुगेपछि एकैचोटि हामी होटल खोजेर होटलमा हामी बस्छौँ। बाई। हामी सीमा होटलमा आइपुगेको छौँ। हामी यहाँ बस्नु आँटेको छौँ हेटौँडामा। अलिकति आज पानी पनि पऱ्यो है, तर शीतल चाहिँ भयो जाओस्। गार्ड दाले चाहिँ हामीलाई गाइड गर्दैछ। ल धन्यवाद। ए लास्टै थाक्यो है।
ढाड मेरो झोला बोकेर पनि दुख्यो यार। कान्छालाई तेल लाउनु पर्ने भयो यार। कान्छाको पनि मटेरियल लाउँछ अरे, मेरो पनि लाउँछ यार। काका कुरो भएछ यार, कस्तो दुखेको यार।
पुरै दुखेको छ। कहाँ यहाँ काउन्टरमा जानु पर्ने परिहाल्यो नि।
यहाँ परिगयो। ल ल हामी त पाहुना पाहुना
ए
भयो त गयो नि। आज राति जाडो त हुँदैन नि होइन कान्छा? झ्याल पनि छँदैछ, लामखुट्टे आउँदैन रहेछ। के आउँछ भाइ?
आउँछ लामो
जाडो त होइन, गर्मी चाहिँ होला।
पङ्खा छ नि त, गर्मी हुँदैन यति अब त्यो चिसै छ होइन, चिसै छ, यति पङ्खा भने चलिहाल्छ नि।
एकछिन झ्यालस्याल खोलेर राखिदिनु
अँ झ्याल त नखोल, झ्याल नखोल्नु, मच्छर आउँछ।
झोला पनि आउँछ।
यो रोडपट्टि नभएको छैन,
रोडपट्टि नभएको चाहिँ अहिले हामीसँग माथि टप फ्लोरमा मात्र हो।
टप फ्लोरमा जानु पऱ्यो। यो त सुत्नु जिल्ला के त यहाँ त
बेलुका 9 बजीतिर सबै बन्द हुन्छ बाहिर।
रातभरि कहाँ कराउँछ, कहाँ माथि जाने, यहीँ ठिक छ नि।
कराउँदैन। ल ल ल ल
आनन्दले पनि किन सुत्नु यार, हामी शुभ कार्यमा आएको मान्छे।
एउटा फर्म भरिदिन्छु नि।
ल हुन्छ, ल फर्म भरौँ।
अँ कम गरौँ ल।
ल ल अनुसार भर्नु ल फर्म।
रुम लक गर्ने चाहिँ चाबी लगाउनु परेन, पछाडि यो बटन हुन्छ, यसलाई थिचेर बाहिरबाट ट्याप्प तानिदिनु भयो भने लक हुन्छ चाबी चाहिँ।
भनेको मतलब ए अहिले लाउँदाखेरि चाहिँ, लाउँदाखेरि यो थिच्ने अनि तानिदिने मात्रै होइन, खोल्न चाहिँ पऱ्यो।
हजुर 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 खोल्नु चाहिँ यो चाबी खोल्ने बेला मात्र युज गर्दा हुन्छ त्यो चाबी।
ए खोल्न चाहिँ पऱ्यो। अनि यताबाट त यो छँदैछ होइन।
हजुर।
ए
ल ल भयो भयो। हाल्नु न जे भए पनि।
चिकन र मटन मात्रै पाउँछ अरे होइन। अब यो मटन चाहिँ होइन, यो मटन होइन
यो मटन हजुर हजुर तल।
हुन्छ है भाइ। चाहिँ
हामी चाहिँ यसो अर्डर सर्डर पनि गरेर आइसक्यो। हाम्रो रुम चाहिँ यता व्यवस्थित पनि छ।
हाम्रो 210
210 कति अरे? त्यहाँनिर यसो के के खानेकुरा भन्ने पनि हामीले फिक्स गरियो होइन सर।
हो।
अनि अब यहाँ हाम्रो रुम पनि यहाँ चट्ट लाएर भइसकेको छ। के भनेर तपाईँलाई हराएर छ, तपाईँले खोल्नु
ल 210।
हामी सरले खोल्नु भएको छ कि यस्तो छ यहाँनिर। दुइटा ल्याइसकेको छु।
अनि मजा सुकाउँ।
मजा सुकाउँकै मेन कुरा त कस्तो भइरहेको छ हेर, आम्मामामा सबै भिजेर यो।
मैले त बल्ल ल्याएको छु लिनु त अर्को। यति भयो भने ठिक हो भन नि कान्छा। प्लास्टिक नभएको के हुन्छ
हट के के हुन्थ्यो भने निचोरेर सुकाउने हो कि के हो?
होइन, यो आफै सुक्छ, निचार्नु पर्दैन।
गर्मी छ है,
गर्मी चाहिँ यस्तो यो पर्छ होइन।
तर लोदरै भएको छ त हौ।
यहाँ राखौँ।
फेरि गनाउँछ होला कि क्या हो,
कहाँ गर्नु र फोन पनि रहेछ त।
सब कुछ छ नि होला नि। ओके गाइस, हामीले यहाँ आइसक्यौँ। एलिना धेरै धेरै धन्यवाद हामीलाई होटल मिलाइदिएकोमा,
नाम भनिदिएकोमा होइन, उसले भरपर्दो विश्वासिलो बसपारतिर नराम्रोहरू हुँदा हुन्छ भनेर होला बिचरा।
नाम भनिदिएकोमा। बिचरा एकदम हामीलाई चाहिँ यति काम गरिदिएकोमा धेरै धेरै
भोलि पक्का सावरमा नुहाएर हिँड्न मिल्ने छ है।
नआउनुपर्छ होला नि, गर्मी छ फेरि यहाँ है।
बिहान त नुहाउनुपर्छ नि।
काठमाडौँ बस्ने मान्छेलाई अलिकति गाह्रो छ नि यहाँ त। त्यहीँ माथि कस्तो जाडो, यहाँ कस्तो गर्मी क्या है। होइन सर?
हो नि।
ल वाउ, ग्रिन सिटी हाम्रो हेटौडा। के भयो, ग्रिन सिटी हेटौडा आइएको छ है। आज हेटौडाको बसाइ एकछिन रमाइलो भयो, राम्रो भयो। गाडी गुड्नु लाग्छ। हामी चाहिँ यहाँनिर यो होटल सीमा एकदम पुरानो होटल रहेछ यहाँ, एकदम चलेको भनौँ न, के चलेको त के थाहा भएन, तर पुरानो होटल अरे। यहाँ टक्क लगाएर बस्नुपर्छ। म पनि यहाँनिर अलिकति नुहाइ धुवाइ गरियो, मजाले सुत्यो। अब एकछिन त्यहाँनिर भेटघाट कार्यक्रम छ हाम्रो होइन, टक्क लगाएर भेटघाट गर्ने, अनि एकछिन घुम्ने, यो सबै घुम्ने छ। यो आज पार्किङ जाउँ है अलिकति,
हेरौँ अब समयले साथ कति साथ दिन्छ।
समयले साथ दिन्छ भने त्यसै काम गरौँ।
हाम्रो विशेष काम चाहिँ गरौँ होइन।
त्यसपछि हामी टक्क लगाएर हामी यसो हेटौडा घुम्छौँ। ल जाउँ। हामी एकछिन यहाँ खाजा नास्ता भन्नाले पनि यसो फ्रेस हुन निस्किरहेको छौँ हामी। हाम्रो अनिस सर अगाडि बढ्दै हुनुहुन्छ। अब त हामी यता छौँ।
समात्यो भाइ के
गाडी समात्यो, चिसोले पङ्खा चलाएर होला क्या मेरो विचारमा। बिहान फेरि माथि यस्तो चिसोमा आइयो नि त, त्यही भएर होला। हामी हेटौडाको सीमाचोक हुँदै गइरहेको छौँ। के जुसहरू खाएर जाउँ भन्ने कुरा छ। मलाई यो रुखहरू चाहिँ एकदम राम्रो लाग्छ क्या।
यो रुख, यो रुख चाहिँ मन पर्दैन।
यो त तलतिर जाउँ न। यो रुख त पनि राम्रो छ नि त। ल जाउँ न, उहाँबाट जाउँ न, यहाँ त यहाँ तलबाट के यो हाम्रो दाइको एउटा कारखाना थियो क्या।
ए हो,
हेटौडा दाइको कारखाना हौ।
के हेर्नु न दाइ भनेको त्यही मिलाइदिनु दाइ।
उहाँको कारखाना छ क्या। यो चाहिँ भानु बुद्ध चोक है, यो चाहिँ पर्रको चाहिँ। अहिले यो चाहिँ सीमा चोक। यो होटलमा बसेको हामी। हाम्रो अनिस सर पुरा चाबी बोकेर, होटलको चाबी बोकेर हिँड्दैछ।
यो रुख त धेरै राम्रो हो नि।
के रुख हो यो? राम्रो हो नि है,
यो हाम्रो घरमा पनि दुइटा रोपेको छ
यो गर्मीमा मात्रै हुने। हेलो प्रधान दाई, तपाईँको यो ग्यारेजमा चाहिँ हामी आएको छौँ है। दाजु जाउँ न त्यहाँनिर, दाजुलाई भिडियो बनाएर देखाइदिउँ। हेटौडा अवश्य यो ग्यारेजको मलाई साह्रै याद आउँछ, अतीतको यादहरू आउँछ, यहाँको सङ्घर्षहरू पनि याद आउँछ मलाई।
अतीतको होइन।
आहा, हाम्रो दाजुले यहाँ गर्नुभएको थियो यार।
दाजु हुनुहुन्छ कि हुनुहुन्न?
दाजु हाम्रो गाडीतिर हो कि यहीँ हो, सोध्नुपर्छ यहाँ।
यहाँ अहिले कसले चलाउँछ त?
कस्तो लगाएर छोड्नु होइन। लथालिङ्ग रहेछ हाम्रो दाजु यार, दाजु भइन्जेल मात्रै हो। ठुलै थियो नि हाम्रो दाइले बनाउनु भएको थियो यहाँनिर थियो। यो दाइले छोडिसक्नु भएछ यहाँ भन्ने कुरा बुझियो हाम्रो दाजुले। अहिले चाहिँ यहाँ यसो कामसाम पनि केही हुँदैन अरे यहाँ। यस्तो भइदिएछ नि त यी सबै व्यवहार यसो भइदियो नि। दाइले छोडिहाल्नुभयो है।
बुढाको ठुलो रहेछ, राम्रो गरेको छ।
ठुलो थियो नि, अब भयङ्कर थियो नि। अब दाइ हुँदा मात्रै हुने हो कि यहाँनिर, दाइ नभएपछि अब कसले चलाउने होइन।
कान्छा कति महिना बस्यो?
यहाँ म एसएलसी दिएर बसेँ नि, 3 महिना कि 4 महिना बसेँ नि, मलाई सबै थाहा छ त यहाँ।
ए ग्यारेजमा
एसएलसी दिएर म आएको हो क्या।
ड्राइभरबाट एसएलसी गरेर यता आइयो।
ल अब सर पस्नु पऱ्यो भनेर चाहिँ अनि फेरि एसएलसी पास भइहालेँ क्या म। एसएलसी पास भएपछि चाहिँ अब झन् फुरफुर भइहाल्यो नि, लागिहाल्यो नि काठमाडौँ। तर हाम्रो बजारमा यसो प्रस्थान गराउने चाहिँ हाम्रो हेटौडा दाइ नै हो है। हेटौडा दाइ नभनौँ, हाम्रो माउली दाइ छिराउने चाहिँ हाम्रो उहाँले नि अहिले यो हेटौडामा अहिले यहाँ तल छ, थाना भर्याङमा छ।
सहरतिर यसो छिराउँदैछ होइन? घर यतै बनाउनु भएको छ? ए
ल यो भिडियो हाम्रो हेटौडा दाइ नभनौँ, हाम्रो पदमराज दाइले हेर्नु भएको छ भने तपाईँको कारखानामा छिर्यौँ र बेचिसक्नु भएको छ तपाईँले। अनि 3 महिना भइसक्यो अरे। अनि व्यवहारिक छ है दाजु तपाईँको यो कारखाना चाहिँ, कसैले लिएको पनि रहेनछ।
के गर्ने होइन?
अहिले यो यसो पार्किङमा भाडा दिएर छ। यता तलतिर जाउँ न पिपलको बोटतिर, मलाई रमाइलो लागिरहेको। बस पार्क है दाइ, यो बस पार्कमा आइरहेको छौँ हेर। यहाँनिर त्यो ठेकी हो क्या, ठेकी हो। घुम्दै गर्दाखेरिमा हामी चाहिँ यहाँ बस पार्कमा आइपुग्यौँ हेटौडाको। यो ठेकी रहेछ है, ठेकी। ल आहा, दही बनाउने जमाउने ठेकी, दुध जमाएर ठेकी बनाएर, दुध जमाएर चाहिँ दही बनाउने ठेकी यहाँ छ। यस्तो थिएन पहिला त यार। ल यतातिर चाहिँ पाउन सक्छ, तर फलफुल नै चाहिँ नपाउला है अनुसार यहाँ। यो
फुलहरू कहाँबाट सोधौँ न,
फुल कहाँ पाउँछ
फुलहरू क्या
होइन, यो खानु चाहिँ मिल्दैन, यो यसो मेसिनहरू छ
मिल्छ नि, मिल्छ। काट्दै भनेपछि काटिन्छ पखालेर, नुन राख्ने, नुन राख्ने।
होइन, काटेर त्यो होइन क्या जुस बनाउनु मिल्दैन, मिल्दैन।
जुस चाहिँ मिल्दैन छोरो, फटाकुरो गर्न नि आउँदैन।
हजुर
जुस नखाने काटेर खाने हो नि।
तपाईँ अहिले दाँत छ, जुस खाने बेला भएको छैन, हाम्रो त बेला भएको छैन।
हो
हुने नहुने जुस बनाउँछ। मेरो छोरो पसल गर्ने बिरामी भयो, वीरगन्ज गएको, पोखरा गएको, हुने नहुने पेल्दैछ।
सही कुरो गर्नु आमाले त्यसले जुस स्याउ काटेर खाने, यहीँ काटिदिनु हुन्छ।
के गर्ने, लिएर जाउँ त अलिक स्याउ काटिदिनु त त्यसो भए त खाइदिउँ।
बेला भएको छैन कि तपाईँ हामीले
भित्रै बसौँ न एकछिन है,
गर्ने भए खान्छ।
यसो स्याउ काटिदिनु
यो फुलहरू चाहिँ कहाँ पाउँछ आन्टी?
के को
के के दिने फुल हुन्छ नि, सजाउने फुलहरू, बिहेतिर दिने फुलहरू।
यो
ए उता पारिपट्टि त्यही भनेर नि।
ल
कुन चाहिँ स्याउ काटिन्छ भन्नु, केरा खाने कि स्याउ खाने कि?
केरा नखाउँ, स्याउ खाउँ।
स्याउ खाउँ, अरू के छ त खाने भन्ने खालको
यहाँ त चिया यसरी केराहरू।
चिया सिया नखाउँ। गाइस अब हामी चाहिँ फलफुल खाएर
ऊ त शौचालय जानु पऱ्यो।
अब निस्किहाल्यौँ हामी। अब त्यहाँनिर एउटा फुलको गुच्छा पनि लिनुपर्ने छ हामीले।
अनि पेट कटक कटक हुन्छ।
हामी बस पार्कबाट अलिकति उता जाँदैछौँ।
अगाडि बढ्दैछौँ यसो फुलको गुच्छा हेर्नलाई।
मलाई फुलको गुच्छा पनि हेर्नलाई रमाइलो पनि छ यहाँ, एकदम राम्रो छ। हाम्रो घुम्ने क्रममा चाहिँ ठ्याक्कै बुद्ध चोकमा आइपुग्यो आयो। पुरा Buddha was born in Nepal, Buddha was born in Nepal. प्रभु राजा कति साह्रो गर्मी यो ठाउँ नसकिने,
गर्ने यार।
कैसा गर्मी है, कैसे सुटेंगे यार। ल खतरा हो कि हाल थकित भयो।
ए हो क्या यार,
हामी चाहिँ अहिले चाहिँ यसो हेटौडा घुमेर चाहिँ फेरि आएर यहाँ आराम गर्न आएको। लास्टै गर्मी रहेछ फेरि। अब फेरि घुम्न जान्छौँ होइन सर, हामी फलफुल सलफुल खाएर आयो, फेरि जान्छौँ हामी एकछिन।
मेडिकल जान्छु एकछिन।
यस्तै गर्मी है। ओहो यत्रो पङ्खा घुमाएर पनि जिन्दगी तराईको पनि महातराई हो कि हो। माथितिर त्यो भैँसे भन्ने ठाउँतिर जानुपर्छ के, यहाँको मान्छे चाहिँ शीतल हुन्छ नि त होइन।
हो
भन्दै एकछिन आराम गर्छौँ हामी, अनि फेरि निस्किन्छौँ हामी। के बाँकी राख्छौँ, 12 बजीसम्म हाम्रो यो होटल रिजर्भै हो होइन त सर? हामी चाहिँ यहाँनिर एउटा सानो फुल पसलमा आएको छौँ।
पौडेल नर्सरी
यहीँ हो क्या फोन गरेँ,
होइन, फुल चाहियो कि फुलको गुच्छा छैन?
फुलको गुच्छा यसो गिफ्ट दिने हो क्या,
बुके चाहियो?
छ।
बन्छ एकछिन लाग्छ।
कति लाग्छ?
के को बनाउनु, कति सयको बनाउनु त्यही अनुसार हुन्छ।
कति सयको भन्नु?
राम्रै बनाइदिनु न बनाएपछि एउटा
कति सयको भन्नु?
कति गुलाब हालेर बनाउनु पर्ने?
गुलाब सुलाब हालेर
कतिवटा गुलाब हाल्ने? एउटा गुलाबलाई त 100 रुपियाँ पर्छ।
दुईवटा गुलाब जति हालिदिनु न।
दुईवटा गुलाब,
दुईवटा कुरा हाल्नु कति पर्छ?
दुईवटा गुलाब हाल्ने। अनि त्यहाँबाट तपाईँको त्यो ऊहरू पनि चिप्सहरू पनि हाल्ने, सबै हाल्ने।
सबै हालिदिनु पऱ्यो नि।
कति हजारको बनाउनु?
कति होइन, यहाँ सुन्नु न, टाइम चाहिँ कति लाग्छ?
टाइम धेरै लाग्दैन, 2 मिनट त होइन हौ, लाग्छ अलिकति टाइम।
2 मिनट लाग्छ? 5 मिनट?
बनाइदिनु न ल।
ए त्यसो उहाँले बनाउँदै गर्नुहुन्छ, हामी प्रिपेयर भएर आउँदा ठिकै हुन्छ अहिले। हो कुरो सही हो नि त,
एकदम राम्रो बनाउनु है दी, गुलाब सुलाबहरू के के हुन्छ।
हामी यहाँ अगाडिबाट 10 मिनटमा आइपुगिहाल्छौँ है। 10 मिनटमा आउँछौँ हामी, हतारै भयो, टाइम भइसक्यो।
लास्टमा हामी चाहिँ लागिसक्यौँ। अब यहाँनिर हाम्रो आजको यहाँ होटलमा निस्किसक्यौँ। हाम्रो सरले दुईवटा हेलमेट लिएर हिँडिसक्नु भएको छ। म यस्तो भइरहेको छु।
हामी के अरे कदम पोखरी अलिअलि ढिलो भयो
हामी पदम पोखरी जाँदैछौँ। पदम पोखरी जानको लागि अलिकति त्यहाँनिर एउटा फुल पनि व्यवस्थापन गरेका छौँ, त्यहाँ लिएर जानुपर्छ।
भइसक्यो। यहाँ बनाइसकेको
सानो भएन र, त्यत्रो सानो दिने हो र,
छ है। एउटा फुल त दिन्छ नि भइगयो नि, यो अब खाने गर्ने होइन, राम्रो छ।
यो हालेपछि तपाईँको टेन्सन गर्नु पर्दैन कि।
केमा हालेर लैजाने एउटा छ र एउटा
जसलाई छैन उहाँसँग जसलाई लिनु पनि प्लस। गाइस हामी पदम पोखरी जाँदैछौँ। यो कर्रा पुल आइसक्यो हेटौँडाबाट, ठ्याक्कै कर्रा पुल तर्यो है। अब हामी अलिकति अगाडिबाट
सिमेन्ट कारखानादेखि
सिमेन्ट कारखानाबाट यस्तो उकालो भनेको छ, त्यहाँ गएर हामी एकचोटि सोध्छौँ, अझ क्लियर भएर जान्छौँ। यो हो कि जस्तो लाग्यो है, यताबाट हो कि यो सँगै लाग्यो है मलाई। हो यो एकचोटि सोधौँ, त्यो पदम पोखरी कताबाट जान्छ? यता हो। ए हस् ल, यताबाट ल हामी ट्याक्क लाग्यौँ ठुलो हाइवेबाट।
अब बुद्ध चोक भन्दै
बुद्ध चोक हामी अब जाँदैछौँ। हामी बन्द गर्ने एकछिन,
बुद्ध चोकसम्म
टाढो छ त, 15 मिनटको बाटो हामी है। यता लाग्यो। अब हामी बुद्ध चोकमा ट्याक्कसँगले ल्यान्ड हुन्छौँ। गाइस हामी अगाडि बढिरहेको छौँ है गन्तव्य एकदमै। यो एउटा पुल आउन आँट्यो, अब यो पुल तरेपछि
लोकेसन यही पुल दिएको हो।
पदम पोखरी ट्याक्क आउँछ। त्यो चाहिँ हाम्रो शुभ साइत हो। अन्त बिरालो के अरे सरी पुल आयो। ल welcome to Padam Pokhari हो क्या हो, त्यही हो पदम पोखरी होइन।
बुद्ध चोक यहीँ होला।
हेटौँडा वनस्पति मकवानपुर पो अरे यो त कहाँ हो? बुद्ध चोक। अब फोन गरौँ, काटौँ ल, रोकौँ यसलाई। यस्तो रमाइलो ठाउँ हामी बुद्ध चोक पुगेका रहेछौँ। अघि हामी बुद्ध चोक भनेर झुक्केछौँ, अब हामी बुद्ध चोक पुग्न आँट्यौँ है त।
त्यहाँ लिलोमा आइरहेको छ।
यो जङ्गलको बाटो रमाइलो रहेछ। आमा
पुरै गाउँ परेको तर हेटौँडालाई तराई भन्छ के भनिन्छ? तराई भन्छ के भन्छ हेटौँडा?
यो तराई होइन, यो होइन पहाड पनि होइन, यसलाई बिचको भन्छ क्या।
पहाडै हो, भित्री मधेस।
अँ भित्री मधेस हो, रातो स्कुटी। हामी कतै सोधौँ कि एकचोटि, उता पनि अर्को बाटो थियो, त्यही भएर अलिकति शङ्का लाग्यो क्या। बाबु बुद्ध चोक कता हो? ए ल, ए निकै टाढो रहेछ त अनि। हो रातो स्कुटीवाला हो क्या होइन? के थाहा छ उसले पनि यसो चासो लिनु पर्थ्यो नि त, हो भने त होइन। बनाइसक्यो अहिले यिनीहरूको। अब भिडियो बन्द गर्छु है त।
म चाहिँ एलिनाको रुममा आइसकेको छौँ, उहाँ आइसकेका छौँ। हामी अलिकति बोल्न सकिरहेको छैन अवस्था छौँ, एकदम नाजुक अवस्थामा छौँ, बोल्न चाहिँ नसकेको अवस्थाले हामी एकैचोटि अब फुल दिन्छौँ, फुल मात्र लिएर हामी तापकर। ल ल हामी यहाँ हेटौडाको भाटभुटेनीमा आएको छौँ।
कता छ? ऊ पर हो। ए यसो देखाएको ठाउँमा
ल म पनि जान्छु नि त।
दुःख दियो जाने।
अब चाहिँ हामी घर फर्किँदैछौँ हेटौडामाबाट। हेटौडा घुमियो, धेरै कुराहरू देखियो, भाटभुटेनी पनि आइयो। जस राम्रो बनाएको छ, अलिकति कस्तो छेउ साइडमा बनाएको छ र फिल भयो मलाई चाहिँ यो चाहिँ है। अब आफ्नो आफ्नो आइडिया हुन्छ, बिजनेस पोलिसी आफ्नो आफ्नो हुन्छ, तर चाहिँ मैले चाहिँ के सोचेको थिएँ भने भाटभुटेनी चाहिँ मेन चोकतिरै होला कि भन्ने सोच चाहिँ गरेको थिएँ, तर होइन रहेछ। ओहो, अब हामी चाहिँ यहाँ भाटभटेनी आइपुग्यो। यो लास्टै पानी पर्न लागिरहेछ, त्यही भएर रेनकोट सेनकोट लगाइहाल्यो। अब हेटौडाको यात्रा पनि यतिकै रहने भयो। यो भिडियोलाई चाहिँ अब यतै अन्त्य गरौँ अब होइन, एकचोटि सिधै अब, किनभने पानी परेको छ, पानी परेपछि
पानी परेछ, हामी बिचमा यसो मौसम राम्रो भयो भने।
गर्ला भनेदेखि यतिको भिडियोलाई यतिकै अन्त्य गर्नुपर्छ है त। त्यो बाई। के चिया अरे भन्नु न प्लिज, यो चिया के चिया अरे भन्नु न,
आज पालाटो भने
भन्नु न के चिया अरे भन्नु न प्लिज। के
हरियो चिया,
ठिक छ।
हरियो चिया,
हाम्रो आमाले चाहिँ पढ्नु चाहिँ जान्नु भएको छ क्या, तर
हरियो चिया।
हरियो चिया मैले यो कहाँबाट ल्याएको भन्नु त थाहा पनि थाहा हुँदैन। म एउटा कुरा भन्छु अब तपाईँलाई, बस्नु त। हाम्रो बामाले त हरियो चिया भनेर पढ्यो त अब हो त, हेर्नु त
हरियो चिया,
हरियो चिया गरे।
है,
हरियो चिया।
कहाँबाट ल्यायो भने पनि ठाउँ थाहा पाउँदैन अरे। अब
मुडीपट्टि गएको मान्छे कता हो
तपाईँलाई किन ढाँट्नु, जानु चाहिँ गएको हामी हेटौडा।
यसो।
त्यो अस्ति नै त्यो के अरे ऊ पदमराजसँग कुरा भएछ नि त, त्यो केटीलाई भेट्नु गएको क्या खासमा।
कस्तो लाग्यो त?
भेटेर पनि अनि कस्तो लाग्नु र, अब फोनमा त कुरा भइरहेको देखिरहेकै हो। अनि उनीहरूको बाबाआमालाई सबैलाई भेटेर बोलेर सबै छिनेर आएको।
हिँडेर।
अब उनीहरूको घरमा उसको बुवा चाहिँ मरेको छ अरे क्या, एक वर्ष भएको छैन अरे।
ए छैन
उनीहरूले बार्छ अरे क्या त्यो चाहिँ।
त्यो बच्चा जे साँच्ची रहेछ।
उनीहरू बाहिङ राई हो, अब के छ भन्ने थाहा भएन, बाहिङ चाहिँ बाहिङ राई।
बाहिर
अनि अस्ति भर्खरै उसको कान्छा छोरा पनि विदेश गएको छ क्या, 8-10 लाख कति खर्च गरेर गएको छ। अनि हामी त अब अहिले नै बिहे गर्नु सक्दैनौँ, गरे पनि के अब उताबाट कस्तो कुरा आउँछ त्यो अनुसारले बरु के सोचौँला, ठुलो बिहे चाहिँ गर्नु सक्दैनौँ भन्ने जस्तो कुरा छ क्या।
हामी पनि सक्दैन नि बिहा त।
ठुलो बिहे त सक्दैनौँ हामी पनि, अब त्यस्तो पनि हामी चाहँदैनौँ, त्यस्तो देखाएर पनि काम छैन। बिस्तारै अब मिल्दै जाउँ। म बुवा आमालाई पनि भनेको छैन, अब भन्छु अनि सबै फ्यामिलीलाई भन्छु भनेर चाहिँ आएको म,
ए
सबै कुरा छिनाएको।
त्यो अनिलले पनि थाहा पायो।
त्यो बाबुको
अनिललाई त लिएर गएको नि सबै कुरा। उसको
कति भाइ कति बहिनी रहेछ?
2 बहिनी 1 भाइ, भाइ चाहिँ सानो कान्छो, सबभन्दा कान्छो।
सानो भाइ कान्छो।
यो उसको नाम चाहिँ अस्ति भर्खरै गएको, एक हप्ता पनि भएको छैन।
एक भाइ चाहिँ विदेश, सानो भाइ पनि, उसको भाइ पनि।
एक हप्ता पनि भएको छैन। उता कहाँ न्युजिल्यान्डमा कहाँ रोकिरहेछ उसलाई पनि।
मेघालयमा
इन्डियाबाट मान्छे आउँछ अरे, अनि इन्डियाबाट गएपछि त्यो साथीले गर्दाखेरि पनि पुगेको छैन क्या, उनीहरूको पनि थुप्रो खर्च भएको छ अहिले। अनि
कुन
सबै कुरा गरेर आएको।
ए राम्रो भयो। उमा अब उसोतिर गर्नुपर्छ जाँदामा दसैँमा।
असोज चाहिँ अब त अलिक नजिकै होला, मङ्सिरतिर खै के हुन्छ नि। अब के के सल्लाह गरौँ न हामी सबैले।
मङ्सिर त आइसक्यो,
कहाँ असोज आउनु,
अब ज्येष्ठ
मङ्सिर त पछि त, असोज
र त मङ्सिर त
लागिरहेछ।
मङ्सिर त अझै पछि छ नि।
पछि छ।
अनिललाई लिएर गएको नि, कुरो त्यही हो खास चाहिँ।
कुरा
अनि आपा कस्तो लाग्यो त मेरो कुरा?
राम्रै भयो, तिमीहरूको त खुसी भयो।
खुसी भयो नि? खुसी? अब चाहिँ ढुक्क हुनु है।
त्यो अब दुःख भयो ना
कति चिन्ता गरे। आमालाई कस्तो लाग्यो? खुसी लाग्यो?
खुसी नै लागेको छ, किन नलाग्नु त अब।
खुसी लाग्यो नै। यहीसँग बिहा नगर्ने मान्छे के हो?
कति राम्रो पिरकुचा गर्नु त।
दुःख गर्दै गर्नुपर्छ, हुँदै गर्छ।
फ्यामिली कस्तो राम्रो छ,
यो प्रेमबारी नै भने नै न
प्रेमवादी नै हो उनीहरू पनि, फ्यामिली पार्ट त्यस्तो नै रहेछ।
क्या काम गर्छ?
बाउ चाहिँ आर्मी भर्खरको छ,
बोलीचाली राम्रो छ।
कस्तो राम्रो छ। अनि बाउ लाउरे पिल्सिङ पाकिसकेको रहेछ क्या,
ए के नपाउनु त, छोरी ठुली कि कुन बहिनी हो?
ठुली
खुली चाहिँ
कान्छी कन्या नै छ।
कान्छी कन्या छ। उनीहरूको 2 वर्षको फरक रहेछ, 2 वर्ष 3 वर्ष कति भन्यो
2-3 वर्ष मेरो जस्तै रहेछ।
लगायत।
मेरो त 5 वर्ष मुनिको गुरुङमा मुनिको नखाने न। 5-5 वर्ष, 5-5 वर्ष कतिवटा 3टा छ मेरो।
म त धेरै कान्छु नि, 5 वर्ष, अनि म त धेरै कान्छु। अनि त्यस पछाडि त्यो उनीहरूको चाहिँ के पहिला जागिर हुँदै हुँदै बच्चाहरू चाहिँ कता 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 जन्माएको रहेछ क्या, एकै ठाउँ चाहिँ बच्चा नजन्माएको।
ए ए डुला हिँडेको बुढीले
डुला हिँडेको रहेछ। बुढीलाई, बुढी पनि दार्जिलिङको,
दार्जिलिङको
दार्जिलिङको
दार्जिलिङ कि सिक्किम कता हो, दार्जिलिङ उता इन्डिया ऊ के अरे,
दार्जिलिङ
ऊ के अरे लिम्बू,
लिम्बेनी
माले मेनी आमाले मेनी
आमा लिम्बू नि। अनि यसै पहिला भैँसेमा बस्थ्यो अरे,
भैँसे
भैँसे भन्ने हेटौँडाको भैँसे भन्ने ठाउँमा बस्थ्यो। त्यो भैँसेमा बसेर अनि पछि अहिले फेरि यहाँ जग्गा किनेर, नम्बरी जग्गा नि किनेर अहिले चाहिँ पदमपोखरीमा बस्दो रहेछ क्या, पदमपोखरी।
पदमपोखरी भन्छ यहाँ
हेटौँडा छेउपट्टि पो बजारैतिर।
नजिकै छ हेटौँडाबाट, 15 मिनट पनि लाग्दैन बजार।
र पदम राजाको घरदेखि कति टाढो होला पहिलाको घर?
घर
घरदेखि त अलिक टाढै छ, वडा बजारदेखि चाहिँ नजिकै छ क्या, बजार न साइडमै हो क्या, बजारमै, ठुलो बजारमै छ।
बजारमै छ।
अब पदमराज र हाम्रो दाइलाई पठाउनुपर्छ, अब सल्लाह गरेर, मजाले सल्लाह गरेर के गरेर कसो गरेर।
बराको चिनाहरू